तराईमा गएर मुसहर बस्तीको बच्चा जो पुस्तौँ पुस्तादेखि नपढेको बच्चाहरू पढाउनु पठाउन सक्यौँ। तर यहाँ पढे लेखेका मान्छेहरूले भन्नेले ठुल्ठुला कुरा गरेर यहाँनिर हामीलाई यो चाहिँ हामी लुट्न, चोर्न र सबैका घर जग्गा उठाउन आएको क्रान्तिकारी एउटा अर्कै हिसाबले आएर यो देशै सिध्याउन आएको जस्तो बनाइयो हामीलाई। 4-4 घन्टा डोजर लाग्दा हेरेर बस्ने भने हेरेर बस्ने मान्छे पनि अपराधी हो। चाहे तपाईँहरूले मलाई जेसुकै भन्नुहोस्, रंगशाला नबना हामीलाई चाहिएन भन्नुहोस्, ठिक छ हामी जान्छौँ, हामी हाम्रै काममा व्यस्त हुन्छौँ। तर 4 घन्टा चाहिँ यहाँनिर डोजर लाउँदाखेरि सबैजना मुख दर्शक भएर बस्ने मान्छे सबैभन्दा ठुलो अपराधी हो, किनकि अन्याय सहनु सबैभन्दा ठुलो अपराध हो भन्ने कुरा हामीले पहिल्यैदेखि बुझ्दै र देख्दै आएका चिज हौँ। र आज म बोलेको छु, यो बोल्नुपर्ने दिन आएको छ। मेरो ढाड पछाडि जति पनि प्रहार भएका छन् मैले कहिले पनि बोलेको छैन, तर यो हाम्रो अगाडि तपाईँ हामी सबै नेपाललाई नै हेर देश बनाउन म दिन्न भनेर एउटा चाहिँ स्वभाव राखेर आएर यहाँनिर चाहिँ यत्रो यो विध्वंस हो कि यो त सानो अपराध होइन, यो 4 मिनटमा गरेर गएको हो र थाहा भएन भन्नलाई। 4-4 घन्टा गर्दाखेरि चाहिँ म त मिडियादेखि लिएर सारा चिजलाई भन्छु कसरी थाहा भएन यो कुरा, म अचम्मितै छु। ल 4 घन्टा के 4 घन्टा यो त एकदमै सबैतिरबाट नियोजित भएर तिमीहरू सबै पर बस, म यो सकेर आउँछु भने जस्तो भयो कि यो सानो
नियोजित जस्तै भयो। ठुलो ठुलै ठुलै आन्तरिक विरोध।
यो तपाईँको कुरा एउटा कुरा भयो होइन, जस्तो मैले चाहिँ यो तपाईँहरूकै सचिवालयमा चाहिँ कोही पनि हुनुहुन्थेन कि के थियो? नमस्कार, म चाहिँ
सचिवालयमा हामी थियौँ। तपाईँ यो सचिवालयको होइन, सचिवालय हाम्रा स्टाफ जम्मा 4-5 जना स्टाफ र यहाँ गाउँलेहरू कति छन् यहाँनिर, त्यो सबैजना मुख दर्शक भएर हेरेर बस्दाखेरि हामी 4-5 जनाले छेक्न जान सकिन्छ यो?
होइन, मैले त्यति बेलै तपाईँले मिडियालाई खबर गरेको भए उहाँहरू आउनुहुन्थ्यो कि, किनकि उहाँले दाइले भने जस्तै धेरै म नि पत्रकार हो, म चाहिँ विजय एफएममा काम गर्छु गैँडाकोटमा, धेरै पत्रकारहरू चाहिँ गैँडाकोटकै समाचार के अरे गणतन्त्रकै समाचारमा केन्द्रित भएको थियौँ कि हामी चाहिँ
होइन। गणतन्त्र ठिक छ, गणतन्त्रको समाचारमा केन्द्रित भएको छ, तर मिडिया भन्ने चिज मलाई कहाँ लाग्छ भने त्यो समाचारमा केन्द्रित भइराख्दाखेरि गणतन्त्रकै दिन यहाँ ध्वस्त बनाइएको थियो कि।
एकदम हो।
सबैभन्दा ठुलो न्युज यो हो। गणतन्त्र मनाइएको छ धेरै ठाउँमा, हाम्रो उहाँ काठमाडौँमा राजधानीमा मजाले गणतन्त्र मनाइरहँदाखेरि यहाँ डोजरले पेलिरहेको थियो कि।
त्यसपछि थाहा पाएपछि त मिडियाकर्मीले राम्रै भूमिका खेलेको छ भन्ने लाग्छ है मलाई।
सबैभन्दा ठुलो न्युज के हो? एकदम होइन, मैले मिडियालाई त्यसरी दोष लाउनु खोजेको नि, तपाईँले त्यसो गलत अर्थले नबुझ्नु होइन, त्यो अर्थले बुझ्दै नबुझ्नु, किनकि हाम्रो जति पनि आवाज लाने मिडियाले नै हो, त्यसमा दुई मात्रै छैन।
मैले हो होइन बुझाएको छैन, मैले बुझाएको छैन गलत अर्थ हो।
तर मलाई सही भनिरहनु पर्छ म भन्दिनँ मिडियालाई, तर यदि मैले गलत गरेको छु भने मलाई पहिला गलतको चाहिँ चिजमा चाहिँ यो चिजलाई निष्क्रिय हुन चाहिँ तपाईँले धेरैभन्दा धेरै ठुलो मद्दत गर्नुपर्छ। त्यो निष्क्रिय भएपछि सक्रिय मान्छेलाई धेरै ठुलो इन्करेज मिल्छ, इन्सपायर्ड मिल्छ। जब निष्क्रिय हुने मान्छेलाई चाहिँ हामीले चाहिँ नदेख्ने, त्यसलाई चाहिँ व्यवस्था गरे जस्तो गर्न थाल्यो भने ऊ झन् माथि माथि जान्छ। मैले यति मात्र भन्नु खोजेँ, किनकि यहाँ तपाईँहरूलाई कस्तो लाग्छ, 4 घन्टाको अपराध हो नि त यो, 4 मिनटको हो त, ल भन्नुहोस् त। 4 घन्टाको अपराधमा तपाईँहरूलाई लाग्दैन म त एकदमै भागीदार छु, म त एकदम मैले त गलत गरेँ जस्तो लाग्छ रंगशाला बनाउन आउन, तपाईँहरूलाई लाग्दैन म मिडियाको मान्छे भएर मैले थाहा नपाउनु पनि मलाई गलत भयो भन्ने फिल हुँदैन, अथवा तपाईँहरू जनताहरूलाई लाग्दैन मैले यो हेरेर बस्नु पनि साह्रै ठुलो गलत गरेँ भन्ने लाग्दैन। हामी सबैजना भागीदार, मैले एउटालाई मात्र दोषै लागेको छैन, सीतारामजी नै भागीदार हो यो कुरामा। किन खबर गर्नु भएन, मैले उहाँलाई पटक पटक भनिरहेको छु, किन प्रशासन 4 घन्टाभित्रमा पनि यो प्रशासन आउन सकेन यहाँनिर? त्यो कति ठुलो गलती हो। हाम्रो सुरक्षाकर्मी, हाम्रो लागि यो रंगशालाको लागि सुरक्षार्थ खटिएको सुरक्षाकर्मीको भिडियो लिएर, उसले खिचेको भिडियो लिएर डिलिट गरिन्छ। त्यतिसम्म हुँदाखेरि को चाहिँ निष्क्रिय ल भन्नुहोस् त? को चाहिँ गलत? तपाईँ हामी सबैजना गलत हौँ, तपाईँ हामी सबैजना अपराधी हौँ भन्नु पर्दाखेरि मनन गर्नुहोस् कि एकचोटि आफूले आफूलाई सुधार्ने चाहिँ यो बेला हो कि। अब तपाईँहरूलाई म अर्को रिक्वेस्ट के गर्न चाहन्छु, सम्पूर्ण मिडियाका साथीहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने, आज त्यो एउटा व्यक्ति सलबलाएको हो, अरू त त्यसको लैलैमा लाग्यो, भोलि अर्को व्यक्ति सलबलाउँदा नि लैलैमा लाग्ने चाहिँ यही मान्छे हो कि। यहाँनिर जतिवटा पार्टी आयो नि भोट दिने भोटर्स त उहाँहरू नै हो नि, हो कि होइन भन्नुहोस् न। भनेको नेतृत्वमा जाने मान्छेलाई र जो पायो त्यही, जसले नकारात्मक मात्र सोच लिएर अगाडि बढेको छ त्यसलाई चाहिँ तपाईँ हामी सबै मिलेर निष्क्रिय बनाऊ कि। अहिले सब्सक्राइबर नबढ्ला, भिडियो हेर्ने नबढ्ला हेर्नु, तर भोलिको दिनमा यसले तपाईँहरूलाई राम्रो यो महान मान्छे थियो, यो मिडियाबाट पनि यति राम्रो मान्छे आएको थियो भनेर हामी दुईजना धुर्मु सुन्तली मात्र यसरी जन्मिन चाहँदैनौँ, हामीले सबैलाई यस्तै जन्माउन चाहन्छौँ कि।
अब चाहिँ चितवनका राजनीतिक सबै दलहरूले पनि कारवाही गर्नै पर्छ, सुरक्षा निकायबाट पनि कारवाही हुनैपर्छ भनेर भनिसक्नु भएको छ।
गर्नुपर्छ, हुनैपर्छ भनेको छु।
तपाईँहरूले चाहिँ काम थाल्नुहुन्छ होला नि अब त?
होइन, त्यसले यो जस्ताको बार लगाइदिनु पर्यो नि त। यहाँनिर बार जसरी भत्काएको छ
जस्ताको होइन, जस्ताको बार कमजोर ठानेर उहाँले भत्काउनु भयो, योभन्दा मजबुत बार लाउनु पर्यो
होइन, उसले लाउनु पर्छ, उसले जसरी हुन्छ उसले त्यो लाउनु पर्छ। र गाउँलेहरू विशेष त मेरो अनुरोध के छ भनेदेखि हाम्रो सुरक्षा त कसले गर्छ थाहा छैन है, मलाई त
होइन र?
अझ मिल्यो भने त तिनीहरूलाई लिएर आएर
थाहै छैन देशले सुरक्षा गर्ला भनेर म ढुक्क पनि छुइनँ। हेर्नुहोस् है, सुन्नुहोस् है, हाम्रो सुरक्षाको हामीले भनिहाले, सीतारामजीको सुरक्षा कसले गर्छ थाहा छैन, मेरो कसले गर्छ थाहा छैन, हाम्रा स्टाफ यहाँ जो काम गर्न खटेका, हाम्रा यहाँ काम गर्ने दाजुभाइ दिदीबहिनीहरूको सुरक्षा कसले गर्छ थाहा छैन।
लगाउनु पर्यो क्या काम हाम्रै आँखा अगाडि।
तर यो रंगशाला बनाउने, यो रंगशाला, यो कम्पाउन्डको सुरक्षा गर्ने जिम्मा जबसम्म गाउँलेहरूले लिँदैनन्, जबसम्म यो गाउँलेहरूले, किनकि सबैभन्दा विशेष त यो गाउँको लागि गर्दैछौँ नि हो, यो गाउँलेहरूले जबसम्म यहाँका स्थानीयवासीहरूले चाहिँ होइन धुर्मु सुन्तली हामीलाई चाहिन्छ, र उहाँहरूले यो रंगशाला बनाउनुपर्छ, हामीलाई रंगशाला चाहिन्छ भनेर उहाँहरूले नभनेसम्म यो रंगशाला बन्दैन। यतिमा चाहिँ ग्यारेन्टी। काठमाडौँदेखि आउनु होला सुरक्षाकर्मीहरू अथवा नेपालका विभिन्न नेपालका अधिराज्यभरिका आउट अफ भ्याली जताबाट आएर मान्छेले हामी सुरक्षा दिन्छौँ भने नि हामीलाई चित्त बुझ्नेवाला छैन। जबसम्म यहाँका स्थानीय बासिन्दाहरूलाई चित्तै बुझेको छैन रंगशाला भएको भनेदेखि अन्तबाट आएर हुन्छ त? हुँदैन नि त। उहाँहरूले सिधै आएर भन्न सक्नु पर्यो, मलाई रंगशाला नभए नि हुन्छ, म जस्तो हिजो ठाउँमा बसेको थिएँ म त्यस्तैमा रुचाउँछु भनेर उहाँहरूले भनिदिनु पर्यो। त्यो आवाज कि आउनु पर्यो कि होइन भने धुर्मु सुन्तलीलाई हामी चाहियो रंगशाला चाहियो भनेर भन्नु पर्यो कि चुप लाएर बसेर चाहिँ रंगशाला बन्दैन।